भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। यस च्यानलको तर्फबाट मैले नयाँ नयाँ भिडियोहरू चाहिँ अपलोड गरिरहेको छु। यहाँहरूले चाहिँ हेरेर मनोरञ्जन लिनुहोला, लाइक कमेन्ट सेयर गरेर सबै दर्शक महानुभावहरूको चाहिँ साथमा पुर्याइदिनु हुनेछ भन्ने मैले अपेक्षा लिएर आज मैले पोखराको एउटा अर्को स्थानको बारेमा म यहाँहरूलाई लैजाँदैछु। त्यो आज मैले देखाउने पोखराको एउटा अर्को नयाँ ठाउँ, तपाईँहरूले अब लोकसेवा आयोग, गण्डकी विश्वविद्यालय कहाँ होला भनेर जिज्ञासा पनि होला, त्यसैको जानकारीको लागि अनि पुरानो एयरपोर्ट कता होला भन्ने चाहिँ त्यो लोकेसन दिनको लागि र तपाईँहरूलाई यस सम्बन्धी जानकारीको लागि मैले यहाँहरूलाई पोखराको मुस्ताङ चोक स्थित लिएर जाँदैछु। तपाईँहरू पृथ्वी चोकबाट ठ्याक्क आउँदै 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 गर्दाखेरि तपाईँ ठ्याक्क हाम्रो पहिले पोखराको चाहिँ पुरानो आन्तरिक एयरपोर्ट थियो नि, इन्टरनल एयरपोर्ट है, ठ्याक्क त्यसैको चाहिँ अब यो बाउन्ड्री हुँदै है, त्यसैको चाहिँ साइड साइड हुँदै जुन बाटो आइरहेको छ है, ठ्याक्क चाहिँ यही बाटो हुँदै तपाईँहरू मुस्ताङ चोक जानुहुन्छ। हेर्नुहोस् है, यही बाटो हुँदै जानुहुन्छ। म तपाईँहरूलाई चाहिँ त्यो गेटैमा टावर देख्नुभयो, पुरानो टावर है। अब अहिले त यो एयरपोर्ट चाहिँ पोखरा इन्टरनेसनल एयरपोर्टमा सरेको छ यो है, आन्तरिक उडानहरू पनि उतै गएछन् सबै। अब अहिले तपाईँको यहाँ मुस्ताङ चाहिँ उड्ने प्लेनहरू चाहिँ यहाँबाट चाहिँ उड्छन् हेर्नुहोस् है। मुस्ताङको लागि यहाँबाट अझै पनि चालु चाहिँ छन् है। अब हेर्नुहोस् है, ठ्याक्कै चाहिँ देख्नु जानुहोस् है। अब यताबाट चाहिँ आउने पृथ्वी चोकबाट, अब एयरपोर्टको गेट हुँदै है, पुरानो एयरपोर्टको गेट हुँदै तपाईँहरू मुस्ताङ चोक जाने हो होइन, समस्या छैन नि जानु है। तपाईँहरूलाई सजिलो सजिलो बनाइदिएको छु मैले सबै कुरो ब्रिफिङ गरेर है। ल हेर्नुहोस् है, अब यता मुस्ताङ चोक भइहाल्यो। ल हेर्नुहोस्, उनीबाट गाडी पनि आइरहेछन् है। ल अब हेर्नुहोस्, ठ्याक्कै मैले चाहिँ तपाईँहरूलाई चाहिँ गेटैमा देखाइदिन्छु हेर्नुहोस् है। ल हेर्नु है, ल हेर्नु ठ्याक्कै गेट ल हेर्नु है, एयरपोर्टको गेट देख्नु। यहाँबाट चाहिँ एक्जिट हुने हो, उताबाट चाहिँ इन्ट्री है, यताबाट एक्जिट हुने हो, बाहिर जाने हो है। देख्नु ल यही हो। अब यहीँ हुँदै चाहिँ तपाईँहरू अगाडि बढ्नुहुन्छ, थोरै अगाडि बढेपछि मुस्ताङ चोक आइहाल्यो है त। ल हेर्नु दर्शक महानुभावहरू, यो बाटो पृथ्वी चोकबाट स्याङ्जातिर जाने बाटो है। यो करिब चाहिँ तपाईँको 2 किलोमिटर चाहिँ अगाडि आइसकेपछि पृथ्वी चोकबाट है, अब 2-3 किलोमिटर होला ल है लगभग आइसकेपछि अब यही बाटो हुँदै अब यो यता यो साइडतिर चाहिँ एयरपोर्ट पर्छ है। मैले तपाईँहरूलाई अहिले देखाउँछु है, एयरपोर्ट पर्छ है। यो एयरपोर्टको बार हो है, एयरपोर्टको बार हो। त्यताबाट चाहिँ गाडी आइरहेका छन् है। अब यी चाहिँ सबै अब यहाँका चाहिँ पसलहरू भए होइन। अब तपाईँहरूलाई मैले बिस्तारै त्यसतर्फ लाँदैछु। अब यो पृथ्वी चोकबाट आउँदा त तपाईँहरूलाई कुनै कन्फ्युज छैन है। अब यहाँ माइक्रो बसहरू पनि चलिरहेको छन्, ट्याक्सीहरू पनि चलिरहेको छन् है। स्रोत साधनको चाहिँ कुनै साधनको चाहिँ कमी छैन। अब मतहरू होइन, अब यो प्रदेश लोकसेवा आयोग, गण्डकी विश्वविद्यालय, त्यसतर्फ मैले तपाईँहरूलाई लान्छु है। अब हेर्नुहोस् है, अब हेर्नुहोस्, अब यो बाटो ठ्याक्कै चाहिँ स्याङ्जातिर जाने बाटो हेर्नु, मुस्ताङ चोकबाट स्याङ्जातिर जाने बाटो हो है। अब यो बाटो हेर्नुहोस् है, त्यताबाट गाडीहरू आइरहेका छन् है। अब यो बाटो चाहिँ अब आसपासमै ठ्याक्कै है, त्यही बाटोमा ठ्याक्कै कर्नरमा मैले भनेका ती प्रदेश लोकसेवा आयोग, गण्डकी विश्वविद्यालय, गण्डकी युनिभर्सिटी है, त्यहीँनिर छ। अब यो चाहिँ मुस्ताङ चोक हो हेर्नुहोस् है, यो मुस्ताङ चोक हो है। हेर्नुहोस् है, ठ्याक्कै मुस्ताङ चोकको यो चौतारी हो है, यो चौतारी हो मुस्ताङ चोकको है, यो मुस्ताङ चोकको चौतारी हो। अब तपाईँहरूलाई मैले नजिकै लान्छु है। यो चाहिँ तपाईँको राष्ट्र ब्याङ्क चोकतिर जाने बाटो हेर्नुहोस् है, लेक साइडतिर जाने बाटो, उताबाट आइरहेका छन्। यो टु वे हो है। अब यो चाहिँ ठ्याक्कै लेक साइडतिर जाने बाटो हेर्नुहोस् है, उताबाट आउने यताबाट चाहिँ जाने है। अब यसरी ल हेर्नुहोस् है।
अब यो लेफ्ट साइडतिर जाने बाटो हो होइन, यो राष्ट्र ब्याङ्क हुँदै लेफ्ट साइडतिर जान्छ हेर्नु, बुझ्नु। अब यो लेफ्ट साइड, अब त्यो अघि त मैले भनिसकेँ त्यो पृथ्वी चोकबाट आउने बाटो। अब यो स्याङ्जातिर जाने यो सिद्धार्थ हाइवे भइहाल्यो है। अब यो मुस्ताङ चोक भइहाल्यो है, यसमा त कुनै समस्यै छैन। पृथ्वी चोकबाट आएपछि तपाईँको करिब त्यही 3 किलोमिटरको हाराहारीमा होला। आएपछि तपाईँहरू चाहिँ ठ्याक्कै अब यो मुस्ताङ चोकमा आउन सक्नुहुन्छ। अब म तपाईँहरूलाई नजिकै लिएर जान्छु, हेर्नुहोस् है। अब तपाईँहरूलाई ठ्याक्कै प्रदेश लोकसेवा आयोग कहाँनिर होला है, कसरी त्यहाँ चाहिँ इक्जाम दिनको लागि सम्पर्क गर्ने होला, त्यो लोकेसन के होला, कसले भन्देला भन्ने तपाईँहरूलाई जिज्ञासा होला है। हाम्रा परीक्षार्थी चाहिँ भाइ बहिनीहरूलाई, लोकसेवा आयोग दिने भाइ बहिनीहरूलाई, अरू अभिभावकहरूलाई पनि त्यो चाहिँ कौतूहलता होला। हेर्नुहोस् है, अब म तपाईँहरूलाई त्यो गण्डकी युनिभर्सिटी र लोकसेवा आयोग चाहिँ सँगसँगै एउटै भवनमा छन् है। म तपाईँहरूलाई नजिकै लिएर जाँदैछु है, ठ्याक्कै तपाईँहरूलाई सजिलो हुन्छ है, यहाँ चाहिँ आउनको लागि तपाईँहरूलाई सजिलो हुन्छ है। हेर्नुहोस् है, अब हेर्नुहोस् है, अब हेर्नुहोस् है, ठ्याक्क ल हेर्नुहोस्। अब ए गण्डकी युनिभर्सिटीको बिल्डिङ है। अब यहाँ पढाइ हुने ठाउँ त होइन, यो अफिस हो है, युनिभर्सिटीको चाहिँ यो अफिस हो। हेर्नुहोस् है, अब यो यसमा तपाईँको गण्डकी विश्वविद्यालयमा पढ्ने विद्यार्थीहरूको लागि, उनीहरूको अभिभावकहरूको लागि कहाँनिर छ यो अफिस, के छ, कस्तो अवस्थामा छ है भन्ने कुराहरू कहाँनिर छ त, यसको लोकेसन थाहा हुनु पऱ्यो नि त। अनि बल्ल पो यहाँ सम्पर्क राख्न सकिन्छ होइन। अब तपाईँहरू चाहिँ यहाँ आउनु होला। ल हेर्नुहोस् है, अब यो गेटहरू भइहाल्यो होइन, यो गेटहरू भयो होइन। अब तपाईँहरूलाई मैले ठ्याक्कै ल हेर्नुहोस् है, यसैको माथि ल हेर्नुहोस् प्रदेश लोकसेवा आयोग देख्नुभयो। ल यसैको माथिल्लो तलामा है, तल्लो तलामा गण्डकी युनिभर्सिटी छ, माथिल्लो तलामा प्रदेश लोकसेवा आयोग छ। ल हेर्नुहोस् है, तपाईँहरू अब यहाँ आएपछि ट्याक्कै थाहा पाउनुहुन्छ, समस्यै छैन। ल हेर्नु, अब यो भिडियो हेरेपछि तपाईँहरूलाई कहाँ जाने होला, कसो गर्ने होला भन्ने समस्यै छैन। हेर्नुहोस् है, अब यो है यही गेटबाट पस्ने हो। हेर्नुहोस् है, यही गेटबाट पस्ने हो होइन। ल हेर्नुहोस् है, समस्या छैन। हेर्नुहोस्, अब यो झन्डा पनि हल्लियो छ। हेर्नुहोस् है, यो प्रदेश लोकसेवा आयोगमा झन्डा हल्लिएको छ। हेर्नुहोस् है, ठ्याक्कै एउटै बिल्डिङ हो यो है, एउटै बिल्डिङमा तपाईँको दुईवटा अफिसहरू छन् है। अब प्रदेशको लोकसेवाको परीक्षाहरू, इक्जामहरू लिने ओर्ने ठाउँ। अब यो चोक भइहाल्यो हेर्नुहोस् है, अघि मैले देखाइसकेको छु। हेर्नुहोस् है, ल हेर्नुहोस्, यो पृथ्वी चोकबाट आउने ठाउँ भयो। अब यो चाहिँ स्याङ्जातिर जाने बाटो भयो हेर्नुहोस् है, यहाँ त चौबाटै चौबाटो छ। ल हेर्नु है, अब यो नेपाल राष्ट्र ब्याङ्कतिर चाहिँ चोक, राष्ट्र ब्याङ्क चोकतिर जाने चाहिँ लेक साइडतिर जाने बाटो है। अब यो बाटो हेर्नुहोस् है, चोकै चोक छैन त हेर्नुहोस् है, नामै मुस्ताङचाेक। अब पोखरामा मुस्ताङचाेक चाहिँ नाम रहेको छ। यो अलि नौलो चाहिँ नाम यिनीहरूले अब मुस्ताङ, सायद मुस्ताङका बासिन्दाहरू आएर यहाँ चाहिँ पहिले अब कुनै होटल व्यवसायहरू गरेको हुनाले मुस्ताङचाेक राखिएको भन्ने कुरो चाहिँ सुनिया छ है, के किंवदन्ती सुनिया छ। मुस्ताङ होटल भन्ने थियो अरे पहिले यहाँ। अनि यो Mustang hotel, Mustang hotel, Mustang hotel, Mustang भन्दा भन्दै भन्दा भन्दै मुस्ताङचाेक भन्ने रहेको भन्ने कुराहरू यो किंवदन्तीको कुरा हो होइन, त्यस्तो कुराहरू सुनियो छ। ल हेर्नुहोस् है, अब तपाईँहरूलाई यहाँ आउन कुनै कन्फ्युज छ त? छँदै छैन नि है, छँदै छैन। अब त्यो समस्या परे त्यो डिस्क्रिप्सन बक्समा मैले चाहिँ तपाईँको यो फोन नम्बर पनि राखिदिन्छु तपाईँहरूलाई है। त्यहाँ फोन सोन सोध्नुभयो भने त्यहाँ कहाँ छ के छ भन्ने कुरो तपाईँहरूले चाहिँ जानकारी पाउनुहुन्छ है। ल हेर्नु, समस्यै छैन कि। ल हेर्नुहोस् है, यहाँबाट मैले अझ तपाईँहरूलाई सजिलो हुन्छ भनेर यहाँबाट पनि देखाएको छु। ल हेर्नु है, सबै चाहिँ यो गण्डकी युनिभर्सिटी लोकसेवा आयोगको भवन झन्डा हालिएको छ त्यहाँ। देख्नु, तल गण्डकी युनिभर्सिटी भनेर लेखाएको छ, माथि प्रदेश लोकसेवा आयोग भनेको छ। अलिअलि डिम भइसकेछ, त्यो कलर उडिसकेछ है त्यो चाहिँ साइनबोर्डको। हेर्नुहोस् है, ल हेर्नुहोस्, अब यहाँबाट अझै सजिलो होला, तपाईँहरूलाई सजिलो होला पत्ता लगाउनलाई भनेर मैले चाहिँ यहाँ ल हेर्नुहोस् है, अब यहाँ अब सजिलो हुन्छ तपाईँहरूलाई। ल हेर्नुहोस् है, अब यहाँ त्यो प्रतीक्षालय पनि छ यहाँ। ल हेर्नुहोस् है, प्रतीक्षालय छ होइन, यहाँ ठ्याक्कै बस रोक्छ हेर्नुहोस् है। माथि पृथ्वी चोकबाट आउनु हो भने ठ्याक्कै मुस्ताङचोकमा बस रोक्दै भनेर भन्नु होला, त्यहाँ चाहिँ ठ्याक्कै बस रोकिदिन्छ, तपाईँहरूलाई कुनै समस्या छैन। अगाडिपट्टि ठ्याक्क हेर्नु हो भने प्रदेश लोकसेवा आयोग गण्डकी युनिभर्सिटी छ होइन।
के समस्या हो त नि अब, होइन र? ल अब तपाईँहरूलाई धेरै जानकारी हुन्छ, मैले धेरै जानकारी गराएँ है। सम्पूर्ण युट्युबका साथीहरू, भिजिटर तिलक सिलवाल युट्युब च्यानल हेरेर बस्ने साथीहरूलाई मैले तपाईँहरूको लागि नयाँ नयाँ भ्लगहरू बनाएर चाहिँ तपाईँहरूलाई पस्किरहेको छु। आज पनि मैले मुस्ताङ चोक कहाँ छ के छ भन्ने बारेमा जानकारी गराउनुको लागि यो भिडियो उत्पादन गरेको हुँ। तपाईँहरूलाई यो भिडियो मैले देखाइसकेको छु। भिडियो कस्तो लाग्यो हेरेर सब्सक्राइब, लाइक, कमेन्ट, सेयर गरेर धेरैभन्दा धेरै हाम्रा दर्शक महानुभावहरूको अगाडि साथमा पुर्याइदिनु होला भन्ने अपेक्षा गर्दछु। धन्यवाद।